बधाई छ आजको जितको लागि। आजको खेललाई कसरी आकलन गर्नुहुन्छ?
आजकोलाई चाहिँ अब हाम्रो दुईटा गेम चाहिँ हामीले हारेको थियौँ होइन। अब पुलिससँग चाहिँ हामीले जसरी भए नि जित्नु नै थियो भन्ने थियो नि त, प्रेसर थियो नि त। जस जित्यो, हाम्रो खेलाडीहरूले पनि राम्रो खेलिदियो, सो रमाइलो लाग्यो आज चाहिँ, एकदम खुसी पनि छु।
अनि आजको खेलको लागि केही स्पेसिफिक केही स्ट्राटेजीहरू केही थियो?
खास हाम्रो त पुलिससँग त पहिल्यै खेलेको हो होइन, हामीले फर्स्टकोमा पनि हामीले खेलेकै हो, उहाँहरूसँग पाँचौँ सेटमा गएर हारेको हो नि त। आज चाहिँ सकेसम्म चाहिँ सोझो सेट नै जितौँ भन्ने थियो होइन, सबैजना आफ्नै त्योमै खेलौँ भन्ने थियो।
जस्तो
अब
रणनीति केही थियो होला नि, जस्तो टिमको डिफेन्सलाई बलियो बनाउनुपर्छ या ब्लक या स्पाइक।
हाम्रो हिजो अस्ति हाम्रो एपिएफ र टाइगरसँग खेल्दाखेरि चाहिँ, उनीहरूसँग खेल्दाखेरि हाम्रो अलिक सर्भिस रिसिभमा र हाम्रो ब्लकमा पनि धेरै अनि स्पाइकहरूमा पनि थियो भनौँ न होइन। त्यसमा चाहिँ अलि धेरै सकेसम्म फोकस चाहिँ सर्भिसमा गर्ने र अनि स्पाइक पनि सब ब्लकमा लागिरहेको थियो, सकेसम्म यताउति प्लेसिङहरू गरेर खेल्ने भन्ने चाहिँ थियो।
यसअगाडि पाँचौँ सेटमा पुगेको खेल होइन, आज सोझो जित हुन्छ जस्तो लागेको थियो।
अफकोर्स, किन भन्दाखेरि हाम्रो टिमहरू त्यस्तो नराम्रो त छैन होइन, सकेसम्म किन भन्दाखेरि एपी के अरे पुलिसमा उषा छैन होइन, उषा नहुँदा अझै नै कम हुन्छ नि त उनीहरूको त अलि। अब सकेसम्म हाम्रो त टिमहरू अहिले राम्रै छ भनौँ न, फर्ममा छ नि त सबै। अब भर्खरै हाम्रो रिमाहरू पनि गएको छ, रिमा प्रतिभा पनि छैन, त्यो पनि हाम्रो खेलाडीहरूले चाहिँ राम्रै खेलिरहेछ कि, सो जान्छ भन्ने चाहिँ थियो।
अब फाइनल प्रवेशको लागि कि त एपिएफ नत्र टाइगर ग्रुप पोखरासँग तपाईँहरूको भिडन्त हुनेछ। त्यो खेलको लागि के कस्तो स्ट्राटेजी रहनेछ?
अब त्यो त अब भोलि थाहा हुन्छ, भोलि अब एपिएफ र टाइगरको अब कसले जित्छ उनीहरूसँगै हुन्छ हाम्रो सेमी फाइनल होइन। सो अब जोसँग खेले पनि जे गरे पनि अब राम्रै खेल्छौँ भन्ने छ, त्यही हो।
तपाईँको टिमका केही खेलाडीहरू अहिले पनि अन्य टिमहरूमा समावेश भइसक्नु भएको छ, यसले गर्दा तपाईँहरूलाई टिममा प्रेसर कतिको थियो?
हाम्रोमा चाहिँ अब ब्याकबाट रिमा चाहिँ थियो होइन, रिमाबाट चाहिँ अब अहिले निशा छ होइन, उसको पनि नराम्रो होइन, राम्रै छ होइन। सो अहिले हेर्नु पर्दाखेरि चाहिँ एकदम राम्रो भएको छ हाम्रो टिम पनि। सो यसरी नै खेल्दै गयो भने चाहिँ हामी अभियसली सायद फाइनलमा चाहिँ जान सक्छौँ होला।
ल, आउने खेलहरूको लागि शुभकामना छ, धन्यवाद।